नमस्कार साथीहरू, आजको मेरो भिडियो चाहिँ पूर्वी नेपालको केपिलासगढीको रहेको छ, जहाँ प्राकृतिक सुन्दरताले भरिपूर्ण दृश्यहरू तपाईहरु देख्न पाउनुहुन्छ। भन्छ नि नमरिकन स्वर्ग देखिँदैन भनेर, तर यस भिडियोमा चाहिँ तपाईहरुले आज नमरिकन स्वर्ग जस्तै सुन्दर दृश्यहरू देख्न पाउनुहुनेछ। आजको मेरो भिडियो चाहिँ एकदमै प्राकृतिक सुन्दरताले भरिएको रहेको छ, जहाँ खोला नाला, वन जङ्गल, झरना, पुल साथै विभिन्न संस्कार संस्कृति झल्कने कुराहरू देख्नु पाउनुहुनेछ अनि एकदमै सुन्दर भिडियो रहेको छ। यो भिडियोमा चाहिँ तपाईहरुले गोठाले जीवन, गोठाले शैली पनि देख्नु सक्नुहुन्छ। यो भिडियो चाहिँ मैले चाहिँ यस्तो भिडियो बनाउँछु भनेर हिँडेको होइन, जहाँ जाँदा जाँदै यो भिडियो चाहिँ आफै बनेको रेन्डम तरिकाले, तर एकदमै सुन्दर भिडियो बनेको छ। जहाँको प्राकृतिक सुन्दरता तपाईहरुले देख्नुभयो भने तपाईहरु पनि मोहित हुनुहुन्छ। एकचोटि तपाईहरुलाई यो ठाउँ आउनै मनपर्छ होला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, अब चाहिँ भिडियोबाटै सुरु गरौँ है त।
अहिले चाहिँ हामीले एकदमै कष्टपूर्ण यात्रा गरिरहेको छौँ। पानी परेर बादल लागेर दिनहरू नि धुम्म धुम्म भएर होइन, हिलोमा हिँड्नु अति गाह्रो भइरहेछ। जाँदाखेरि चाहिँ मौसमले एकदम हामीलाई साथ दिएको थियो, आउँदाखेरि चाहिँ पानी परेछ। यहाँ हेर्नु न सबजना यसरी प्रकृतिको रुल्स हो, तर हामी यसलाई पनि स्वीकार्नै पर्छ होइन। सहजै रूपमा लिएको छौँ, तर जति गाह्रो भए पनि ट्रेकिङ हिँड्दाखेरि चाहिँ कस्तो हुन्छ भने जस्तो सुकै गाह्रो जस्तो सुकै सिचुएसन आए पनि त्यसलाई ह्यान्डल चाहिँ गर्नुपर्छ है। अलिक टाढो टाढोको यात्रा गर्दाखेरि चाहिँ बाटोमा एकदमै धेरै समस्याहरू आउँछ क्या। कहिले झरी पर्छ, कहिले बादल, कस्तै घाम लाग्छ होइन, कोही मान्छेहरू बिरामी हुन्छ। तर जस्तो सुकै सिचुएसन आए पनि अत्तालिनु चाहिँ भएन है। अत्तालिन भने चाहिँ केही हुँदैन। मामा कतिको गाह्रो भएको छ त आज?
गाह्रो छैन खासै आज त, अब फर्किँदा ओह्रालो ओह्रालो आइएको छ अहिलेसम्म ठिकै छ।
पानी परेर गाह्रो त भयो होइन,
पानीले हो डिस्टर्ब चाहिँ हानेको, तर पनि त्यस्तो ठुलो पानी छैन,
तर जस्तो सुकै सिचुएसन आए पनि
पछि त हट्ने छैन एकदम।
सबजनाको ब्याग हेर्ने है यस्तो छ। मेरो मामा दाइ कति गाह्रो भएको छ त
गाह्रो नै चाहिँ छैन पङ्खी होइन, अलिकति खुट्टाको यो पछाडिको भाग चाहिँ दुख्नु सुरु भएको छ, त्यति मात्र हो अहिलेसम्म।
तपाईँलाई?
मलाई त एकदम उत्साह छ भाइ।
यत्तिको चाहिँ हुनु पऱ्यो क्या होइन। ब्रोलाई चाहिँ
एकदम ठिक छ, हल्का पानी परेर अलिअलि झ्याउ भएको छ।
तपाईँलाई चाहिँ तर अलिकति दिलमा चाहिँ पीडा छ जस्तो थोप्राले जनाइरहेको छ।
ओके, पनि राम्रै हो।
मामा
म त ह्याप्पी छु नि होइन, फ्रेस छ नि मुड मेरो।
मामा अहिले चाहिँ मामा ह्याप्पी हुनुहुन्छ थाहा छ होइन।
यहाँदेखि ढोका छ।
तपाईँ कतिको ह्याप्पी हुनुहुन्छ?
अनि आफ्नो होइन,
म त अलवेज मनोज दाई उहाँलाई चाहिँ अलिअलि गाह्रो भएको छ अलिक, तर उहाँ एकदम ह्याप्पी हुनुहुन्छ जस्तो सुकै सिचुएसन आए पनि।
म खुसी छु छन चाहिँ, र अलिकति म सहन सक्छु र मुख सुक्ने गरी दुःख, मुख सुके जस्तो छ भाइको।
त्यही त ह्यान्डल म त ह्याप्पी हुने हो, ह्याप्पी। यता सरलाई, सर त अनि कहाँ उडेको उडेको चरी पक्रिने उमेर हो होइन।
एकदम ठिक छ। अन्त यति बेला त्यही त हो।
आजको निकासको वेदर चाहिँ यस्तो छ, पानी परेर ध्वस्त कुहिरो लागेर। यो चाहिँ हाम्रो मुन्नुपर मार्गको बोर्ड, यो चाहिँ साल्पा विकास ब्याङ्कले राखिदिनु भएको। बाई बाई सन्देश, ल दाई बाई बाई, ल बाई बाई है सबजनालाई बाई बाई, ल बाई बाई दाई, ल बाई बाई।
बाई बाई भन्छ। ल बाई।
हामी चाहिँ अब निकासबाट मनोज दाई अलिक साह्रो भयो एकजना दाई, अनि उहाँलाई गाह्रो भएपछि हिँड्नु नसक्ने भएपछि यताबाट चाहिँ धेरै पर्छ क्या जानुको लागि। सो अब चाहिँ हामी निकासबाट सुङदेल हुँदै हामी दिक्तेलतर्फ जान्छौँ। अनि यो रुट पनि हिँडेको छैन, नयाँ रुट अब कस्तो हुन्छ हेरौँ होइन। अहिले चाहिँ तर केही देखिँदैन, सबै धुम्म छ। मुसाको बच्चा हेर्न मर्नु जाडो मुसाको बच्चा है, हिजो माउले छोडेछ, माउले छोडेछ केटोलाई।
दिएन बाटो। गाह्रो चाहिँ कस्तो खालको मुसा हौ यो त है।
अहिले चाहिँ हामी बाटो हराएर यहाँ बसिरहेको थियौँ, सुङ्गेल जाने कता थाहा छैन, अनि उहाँलाई सोध्दैछौँ है।
हजुर, समय 4 घन्टा जति लाग्छ होला। हजुर, यो बाटो चाहिँ नछोडिरहनु, जस्तै तलतिर खोला चाहिँ अलिक अप्ठ्यारो।
ए हजुर, तपाईँको भेडा हो?
हजुर,
एउटा भेडा पाठा छ,
भेडा पाठा त धेरै छ यो।
एउटा पक्रेर बस्नु न, म तपाईँको फोटो खिचिदिन्छु चालेर ल।
यस्तो कपडामा के फोटो?
केही हुँदैन। तपाईँको घर चाहिँ कहाँ हो नि?
मेरो यहाँ च्याक्सिला।
च्याक्सिला। ए यहाँ भोजपुर?
हजुर, भोजपुर चिलिमधाम।
ए अहिले चाहिँ कहाँसम्म लानुहुन्छ?
अहिले म यो तलतिरसम्म लान्छु तर मेरो त्यस्तै 50 जति होला बाख्रा छ।
कतिवटा भेडा पाल्नु भएको छ? 50 भेडा बाख्रा गरेर। तपाईँ कति वर्ष पुग्नुभयो नि?
म भर्खर 20 वर्ष पुग्दैछु।
20 वर्षमा? आम्मामा यार। अनि विदेश विदेश जानु भएन?
विदेशतिर नगएको त अब नेपालमै केही गरौँ न भनेर सबै युवाहरू है विदेशतिर मात्रै जानुहुन्छ, त्यही भएर नेपाल
ओ सही हो। हजुर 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 हजुर। अनि तपाईँलाई के विदेश जानु मन परेन?
विदेश जानु रहर त थियो, तर के गर्नु म नगएको।
ए हो, विदेश तपाईँले कति जति कमाउनुहुन्छ होला महिनामा कि वार्षिक हुन्छ तपाईँहरूको?
महिनामा भन्दा पनि हाम्रो वार्षिक हुन्छ, वार्षिक त्यस्तै 1.5 लाख 2 लाखसम्म हुन्छ यति मात्र।
वार्षिक? वार्षिक अलिक धेरै भएको बेला तपाईँले आजसम्म कति कमाउनु भएको छ
हजुर, धेरै भएको बेला त्यही 2 लाख 50सम्म हुन्छ हाम्रो वार्षिक, त्यो पाठा पाठी मात्रै बेच्दा पनि।
वार्षिक? ए पाठापाटी सबै भेडाहरू अहिले तपाईँसँग कति लाख जतिको छ सबै?
त्यो ठ्याक्कै भन्न सकिनँ अहिले, त्यस्तै अलिकति महँगो महँगो नै छ भेडाहरू।
कति जति छ सबै गरेर कति जति हुन्छ तपाईँको?
4 लाख जतिको होला भेडाहरू।
4 लाख जतिको।
हजुर,
अहिले तपाईँसँग 4 लाख त नेट ऊ छ नि त, पैसा छ नि त होइन, यसबाट आउँछ है। राम्रो गर्नुभएको रहेछ है। हजुरको नाम के भन्नुभयो?
मेरो छिरिङ तामाङ।
छिरिङ तामाङ।
हजुर, 20 वर्ष मात्रै पुगेको।
22 वर्ष पुग्नुभयो है? 20 वर्ष है।
हजुर,
ए तपाईँको अझै धेरै बेला छ यसरी कमाउने, अझै जमाउने होइन। भर्खर यस्तो यङमा यस्तो गर्नु हुँदो रहेछ। गाउँतिर त कुरा काट्ने हुन्छ नि त मान्छेहरू, यत्तिको युवा छ हेर, अब भेडा पालेर बस्छ, अरू केही गर्न भन्दैन
त्यो भन्छ नि अब भन्नेले भनिरहन्छ, अब भन्नेलाई भन्नु दिनुपर्छ, गर्नेलाई खुट्टा तान्नेलाई तान्नु दिनुपर्छ, खुट्टा तानेर कहिले मान्छे सानो हुँदैन।
हो अरूले भनेको। हजुर हो हो हो, अरूले भनेको कुरा सुन्ने होइन तपाईँले होइन। ए यत्रो 20 वर्षको उमेरमा यस्तो गर्नु हुँदो रहेछ, तपाईँलाई त सल्युट गर्नुपर्ने मान्छे हो, तपाईँ एकदमै खतरा मान्छे हो। अरू हेर्नु तपाईँ जतिको मान्छेले नि होइन खाँदै हिँड्दै रमाइलो गर्दै गाँड जाँड रक्सी खाँदै हिँड्दै गरेकोमा मैले धेरै देखेको छु, खान्छ अहिलेको जेनेरेसनको केटाहरू होइन। तपाईँले अब अहिले यस्तो गर्नुभएको छ, तपाईँलाई धेरै राम्रो, तपाईँबाट अब धेरै मान्छेहरू इन्सपायर पनि होस्। यस्तो तपाईँ जतिको 20 वर्षको मान्छेले यसरी भेडा पालेर हिँड्नु भएको छ, मेहनत गर्नुभएको छ। अहिले प्रायः जसो लुटेर खानेहरू पनि हुन्छ अरूलाई ठगेर होइन, तपाईँले त्यस्तो गर्नु हुँदैन। तपाईँको भोजपुर कुन कुन ठाउँ अरे घर?
सालपासी लिचो गाउँपालिका वार्ड नम्बर 5, रुनाखोला, गाउँको नाम चाहिँ रुनाखोला हो।
ए ए भेडा चाहिँ कहाँदेखि कहाँसम्म लानुहुन्छ?
मेरो यहाँ पर खासा भन्ने ठाउँमा गोठ छ अहिले।
हजुर।
त्यहाँदेखि यहाँ निकाससम्म आउनु पनि धेरै समय लाग्छ, त्यस्तै 20-15 मिनट त लागिसक्यो।
ए हजुर, तपाईँको यो भेडा मात्र छ कि अरू पनि छ?
गाई भैँसीहरू पनि हल्का छ।
ए अनि तिनीहरूबाट पनि कमाइ हुन्छ होला नि त?
गाई भैँसी चाहिँ अब घरायसी उपयोगको लागि मात्रै हो, त्यो खासै कमाइ त्यति अब आफूलाई प्रयोग गर्नको लागि, के त्यो दुध महीको लागि।
ए हजुर हजुर, तपाईँलाई दुध मही खानुको लागि?
हजुर, घन्टा जति लाग्छ होला सायद।
ए ए है,
खोला चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो नै होला, मलाई सुङ्गेले साथीहरूले अघि कल गर्दै हुनुहुन्थ्यो।
खोला?
हजुर, खोला एकदम बढेको छ, उनीहरू पनि यता आउने कुरा थियो।
खोला तर्नुपर्छ, खोला तर्नुपर्छ।
हजुर, खोला त एउटै खोला 4-5 ठाउँ तार्नुपर्छ नि सर। एक ठाउँ चाहिँ पुल होला, अनि अरू ठाउँ चाहिँ काठे पुल होला, तर सजिलो होला अहिले।
ए पुल छैन? ए ए उहाँलाई चाहिँ ठ्याक्कै हामी बाटो भुलेर बसिरहेको थियौँ, ठ्याक्क भेडा लिएर आउनु भएछ, हामीलाई थाहा थिएन, यताबाट गएको छैन नि त हामी खोटाङ। मात्र 20 वर्षको मान्छेले यसरी गरिरहेछ क्या, मलाई पनि यार मोटिभेट मिल्यो। भेडा कति बजीदेखि कति बजीसम्म चढाउनुहुन्छ नि?
यस्तै अहिले बिहान 8 बजीतिरदेखि बेलुका 12-1 बजीसम्म चाहिँ चलाउँछ।
ए ए यो यसलाई अनि के यसको पछि पछि नि लाग्नुपर्छ कि अब
पछि पछि लानुपर्छ सर, नत्र बाघ भालु एकदम।
ए है
हिजो भर्खरै यहाँ पल्लो गोठको त्यस्तै 40-45वटा थियो होला, दुईवटा त्यो पल्लो डाँडामा खाएछ राति।
हजुर। ए
अनि हिजो एउटा चाहिँ भेटाएछ, एउटा चिन्नै भेटाएन भन्दै
यता बाघ भालु पनि टन्नै लाग्छ है।
लाग्छ सर।
मलाई दाई भन्नुभयो भने हुन्छ, सर भन्नु पर्दैन। जुगा पनि अहिले त टन्न लाग्छ होला है।
हजुर जुका लाग्छ नि सर यतातिर त मजाले।
जुगा पनि अहिले जा हजुर। कतिको ज्ञानी छ नि तपाईँको भेडाहरू, दुःख कतिको दिन्छ
ज्ञानी ज्ञानी नै छ दाइ, त्यो खासै दुःख त्यति दिँदैन।
है? राम्रो।
फर्की फर्की भन्दा फर्किन्छ, त्यता नजाऊ भन्दा अब टेर्ने पनि हुन्छ कुनै कुनै त।
ए हजुर। अनि तपाईँले कता कता लानुहुन्छ अरे भेडा चाहिँ, कहाँदेखि कहाँसम्म पुर्याउनुहुन्छ?
अब आउने मेरो चाहिँ यतैतिर मात्र हो, वर्षभरि वर्षको यो असोजसम्म चाहिँ यतै बस्छु, त्यहाँबाट फेरि हिउँद लागेपछि यतैतिर
ए हजुर हजुर।
अब धेरै भए त फेरि यहाँदेखि
अनि यो पेसा गर्नु कतिको दुःख छ?
दुःखै छ नि दाइ।
दुःख छ। अनि तर तपाईँलाई चाहिँ सन्तुष्टि कतिको छ त
सन्तुष्टि त एकदम जे होस् गाउँघरमै बस्न पाएछ, रमाइलो यस्तो जङ्गलतिर घुम्न पाएछ।
है? ए है, तपाईँले तर राम्रो राम्रो ठाउँहरू धेरै घुम्नु पाइन्छ है, घुम्नुहुन्छ
हजुर एकदम यो वस्तुसँग गयो भने एकदम आफ्नै ठाउँ पनि यस्तो छ, यति रमाइलो छ भनेर घुम्न पाइन्छ नि त।
है? तपाईँलाई कतिको आफ्नो वस्तुहरूको माया लाग्छ
माया नलागेको भए पाल्दै पाल्दिनँ थियो होला।
है? तपाईँले अनि बिहे गर्नुभएको छ के?
बिहे गरेको छैन त।
ए ल ठिक छ, बिस्तारै गर्नुपर्छ। होइन यस्तो ठाउँमा, यस्तो राम्रो ठाउँमा भेडा चराएर बस्नु। तपाईँले अनि कति पढ्नु भएको छ कि छैन?
मैले 8 क्लाससम्म पढेको छु।
8 पढ्नु भएको? ए अनि तपाईँले किन पढ्नु चाहिँ छोड्नु भएको नि?
खै घरको परिस्थिति त्यस्तै थियो, बाध्यता त्यस्तै थियो, त्यही भएर।
ए घरमा को को हुनुहुन्छ?
घरमा त हामी धेरैजना छौँ नि, अहिले चाहिँ बुनु म मम्मी मात्रै 3जना मात्रै छौँ।
बाबाहरू?
बाबा हुनुहुन्न।
ए
जम्मा त हाम्रो फ्यामिली त 15जनाको हो नि त, 17जनाको फ्यामिली बाबा आमासँग।
ए हो र। अनि अरू चाहिँ कता हुनुहुन्छ?
अरू दाइहरू सबै बिहे गरेर छुटिसक्नुभयो।
ए
एकजना दुईजना दाइहरू, एकजना इन्डियातिर हुनुहुन्छ बिहे नगरेको, एकजना सोलुतिर बस्नुहुन्छ, अनि अरूले चाहिँ सबैले बिहे गरिसक्नु।
ए अनि मम्मी बाबाहरूलाई तपाईँले नि पाल्नुहुन्छ? मम्मीलाई, बहिनी
हजुर मम्मी बुनुहरू अहिले हामी सँगै नै छौँ।
र त तपाईँले नि पाल्नुपर्छ होला है?
हजुर अरू बिहे नगरेको दाइहरूले पनि अहिलेसम्म हेरिरहनु भएको छ, सबै मिलेर हेरिरहेको छौँ अहिले।
ए हजुर हजुर। ए तपाईँले पनि हेर्नुहुन्छ मम्मीहरूलाई?
हेर्नु परिहाल्यो नि अब, मम्मी हेर्नै परिहाल्यो।
त्यही त, आफ्नो आमा है। अब कहाँसम्म लानुहुन्छ भेडा?
मेरो त निकै तलसम्म जम्बा ढुङ्गा भन्छ त्यहाँसम्म पुऱ्याउँछु। फेरि बेलुका फर्किँदा गोठतिर घाँस पनि लानुपर्ने छ, त्यही भएर त्यो बाछा पारामा
ए ए घाँस पनि अब काट्नुहुन्छ? ए भात खानुभयो त?
खाना खाइसकेको त हजुर।
ए है,
अब बिहानै खाएन भने त भोक लाग्छ बेलुका साढे 12-1 बजी 2 बजीसम्म हिँड्नुपर्ने।
त्यही त, काम भ्याउनु पर्यो है।
हजुर
उँधो कि उँभो लानु हुने यसलाई?
हजुर होइन, यो बाटै बाटोको तल।
उँभो? ए हो, ल ल सँगै जाउँ न त, हामी पनि उतै जाने हो।
हजुर तलसम्म म पनि सँगै जान्छु।
हो ल
फेरि आउँदा आउँदा उता उता
जा। यसको नाइ के हुन्छ कि हुँदैन?
नाइ के चाहिँ हुँदैन खासै, अब एउटा ब्याट चाहिँ चाहिन्छ नै,
ए कुन अनि कुन कुन चाहिँ जान्छ त?
ब्याट चाहिँ उयो कालो थियो।
ऊ
ल दाइ जान मानेन, तपाईँहरू जाँदै गर्नु, म बिस्तारै नयाँ मान्छे देखेर पनि होला।
हजुर ल है त ल। ए हो ल बिस्तारै आउनु।
हजुर
यो बाटै बाटो गयो भने हामी पुग्छौँ।
हजुर यो बाटै बाटो जानु, तल एउटा नयाँ पार्टी बनाएको छ, त्यहाँदेखि पनि बाटै बाटो जानु।
हजुर
त्यो
हामीलाई कति घन्टा लाग्ला?
4 घन्टा 5 घन्टा लाग्छ होला सायद।
सुङदेल पुग्नु?
हजुर।
ए ल ल बाई बाई, राम्रोसँग बस्नुहोस् है त। ल ल बाई बाई, राम्रोसँग।
ल राम्रोसँग जानु है त।
हस्। उहाँ भेडा पाल्ने भाइ हुनुहुँदो रहेछ क्या, मनको पनि अति राम्रो। अनि उहाँसँग मैले केही कुराहरू सोधेँ अनि एकछिन बसेर गफसप गऱ्यौँ, अति राम्रो हुनुहुँदो रहेछ। मलाई एकदम मजा आयो क्या। फेरि अब हुन्छ नि यस्तो ठाउँतिर हिँड्ने मान्छेहरू प्रायः पहाडतिरको मान्छेहरू अति राम्रो हुन्छ क्या मनको। यति सानो उमेरमा यस्तो गर्नु हुँदो रहेछ, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। उहाँ जस्तो मान्छे भेटेर जस आजको दिन पनि बन्यो, बाटो पनि हामीलाई चिनाइदिनु भयो। अब हामी लगभग 4-5 घन्टा हिँड्यो भने फेरि पुगिन्छ भन्नुहुन्छ, अब हेरौँ कति लाग्छ। अनि अब चाहिँ म तपाईँहरूलाई जाँदा जाँदैको दृश्यहरू देखाउँदै जान्छु कस्तो छ। यो चाहिँ फर्स्ट टाइम हिँड्दैछु म यो बाटो चाहिँ। अझ बादलले यस्तो देखिरहेको छ दिनदुममै। र यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ मालिङ्गो घारी खतरा रहेछ क्या, मालिङ्गै मालिङ्गो, यस्तो धेरै मालिङ्गो चाहिँ मैले देखेको छैन। यतातिर चाहिँ सायद भालुहरू पनि पाउनु सक्छ है। कस्तो डेन्जर बाटो हो क्या यो, हेर्नु सबै भिरै भिर। यहाँ यतातिरबाट मान्छे झऱ्यो भने गयो। हेर्नु है कस्तो डेन्जर ठाउँ के है, सबै भिरै भिर के।
तर बाटोमा पछि फेरि।
हेर्नु है कस्तो दामी झर्ना क्या, आमामामा यो बाटो कति दामी लाग्यो मलाई त यो। सायद यो राखोलाको होला, राखोलाको। आजको वेदर चाहिँ तर उसले के बादलै बादल भए पनि कता कता घरिघरि चाहिँ खुलेको अति दामी देखियो। अहिले चाहिँ हामी झर्ने क्रममा एकदमै बवाल ठाउँमा आएको छौँ है गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ अति बवाल लाग्यो मलाई चाहिँ यतातिर। यतातिर चाहिँ फेरि यस्तो डेन्जर बाटो छ कि भिड ठाडै भिरै भिरको बाटो आएको। यताबाट हामी अब जानुपर्ने चाहिँ हामी फेरि हुँदै ओह्रालै ओह्रालो अति भिड। अनि पारी पारी हेर्दा चाहिँ फेरि अलिकति राम्रो देखिन्छ, रमाइलो हुन्छ, नत्र त गाह्रो छ है गाह्रो। अहिले चाहिँ हामी राखोला झरिसकेको छौँ। अनि यहाँबाट चाहिँ राखोला यस्तो देखिन्छ। अनि यहाँनिर चाहिँ तपाईँहरूले एउटा पुल पनि देख्न सक्नुहुन्छ। पछिल्लो समय चाहिँ यस्तो पुलहरू अब लोप भइसकेको छ। यो चाहिँ अत्यन्तै ठुलो खोला रहेको छ। यहाँनिर चाहिँ दुईटा खोला आएर मिसिएको छ, कुन कुन खोला हो तर मलाई थाहा छैन होइन। यो खोलाहरू, यो चाहिँ राखोला हो, यो चाहिँ अर्को कुन खोला हो। यतापट्टि भैँसीहरू चाहिँ मस्त चरिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। कस्तो सुन्दर दृश्य देखिन सकिन्छ है उनीहरूको नै लाइफ बा। अहिले चाहिँ हामी रावा रिनु बिस्क भन्ने दोभानमा आइरहेको छौँ। अनि दिक्तेलतर्फ जाने क्रममा चाहिँ यहाँ एकजना भाइ चाहिँ गोठमा एक्लै बस्नु हुँदो रहेछ यो जङ्गलको बिचमा। अनि अब हामीलाई यहाँ आलु सिनेछ, हामी चाहिँ आलु खानु लागिरहेको छौँ। भाइ सुर्ती चाहिँ कहिलेदेखि खान थालेको?
सुर्ती भयो नि 2-3 वर्ष
2-3 वर्ष। अनि घरमा कराउनु हुँदैन
कसले गराउँछ
है? को को बस्छु घरमा?
अनि टन्नै
नाम चाहिँ के हो नि? हजुर, सन्तोष राई है।
सन्तोष हौ।
यस्तो अनि जङ्गलमा डर लाग्दैन एक्लै बस्नु?
डर हौ।
यता यो खोला नजिक छ, माछा त मार्दैनौ होला होइन? यो चाहिँ के हो यो?
लोक्ता।
हजुर, लुक्का,
लोक्ता। लोक्ता। लोक्ता।
लुक्ता, लोक्ता।
लोक्ता। लोक्ता।
यसको के हुन्छ?
डोरी।
डोरी। ए, यो भैँसीहरूलाई बान्ने? कतिवटा छ भैँसी?
2-3 वटा ल।
सबै बस्ती चाहिँ जम्मा कतिवटा छ?
15-16वटा।
15-16वटा। आमामा, एक्लै हेर्छ नि?
हेर्नु पर्दैन त्यो।
ए, उ यहाँ पनि पुल रहेछ अर्को है। बिहे गरेको छौ के?
बिहे नगरी छैन नि।
गरेको छैको? ए, उता ऊ खाऊ न, तिमीलाई पनि हो।
ल
खैले उता खाम, तिनजनाले खाम न, खाऊ खाऊ न। कि मन पर्दैन?
आगै पल्यो भाइ, आगो ल्याउ ल्याउ।
भर्खरै खानु भर्खरै खाएको।
खाऊ न। यो चाहिँ भाले खतरा है, भाले ठुलो छ।
के खतरा भन्दा हौ त्यस्तो।
यस्तो भाले कतिमा आउँछ?
3000 2500 यतिमा लिन्छ होला यताले।
3000 2500। ए, सुर्ती काँचो सुर्ती केमा के को बातमा खान्छौ?
काँचो दिउसी।
हजुर, मिठो हुन्छ यसको कि?
दिउसी हुन्छ।
कहिलेदेखि खान थालेको?
2-3 वर्ष भइसक्यो।
2-3 वर्ष। ए, अब यो गोठ कहिले सार्ने?
15-16 गतेतिर हुन्छ।
15-16 गते। तिमी एकै ठाउँमा चाहिँ बसिराख्दैनौ हो?
त्यसै
त्यो कता कता लान्छौ?
यहाँदेखि उता माथि धुती खर्कसम्म, धुती खर्कसम्म माथिको
कहाँ चाहिँ? अनि यो सामानहरू सबै एक्लै बोक्छु कि को को आउनुहुन्छ?
बुढाहरू आउँछ नि,
बाबाहरू
बहिनीहरू,
घरमा चाहिँ को को हुनुहुन्छ नि?
बहिनीहरू 3जना, मम्मी बाबा।
ए,
बाक्चिलाबाट दिक्तेल कतिखेर गाडी जान्छ?
बाक्सिलाबाट अलिक बिहान 7 बजीतिर जान्छ।
ए पानी हाल
अनि तिम्रो खाने बस्ने यही हो? यस्तो घना जङ्गल छ, डर लाग्दैन?
के लाग्नु र त केले खान्छ,
यता के के पाइन्छ? बाघ भालुहरू पाइन्छ के? पाइन्छ?
मासतिर चाहिँ छ कि
ए ल।
भाइ। अनि पहिला पहिरो गएको कता हो?
सुन्जेलमा
65 साल त गाउँ नै बगायो भन्छ नि, गाउँ नै बगायो भन्छ नि पहिरोले।
59 सालमा चाहिँ अरे सुन्जेलले यता खाँचो भन्नु
ए 59 सालमा हो। तिमी जन्मेकै थिएन नि,
जन्मेको थियो नि त्यति बेला त।
थाहा चाहिँ पाउँदैन नि। कहाँनिर हो त पहिरो गएको?
त्यो सुन्जेल ठ्याक्कै स्कुल गले यतातिर हौ
ए।
भन्छन् अरू।
भाइ के बनाएको? डोको पनि बुन्नु आउँछ? यसले चाहिँ डोको बुन्नुको लागि अरे मालिङ्गो काट्दैछ। यो कुन भैँसी हो यो? हजुर
त्यो कुन भैँसी?
हजुर, नाम छ कि यिनीहरूको?
थाहा छैन कुन भैँसी। नाम काली भन्छ।
काली। ए कुकुरको चाहिँ के हो नाम?
कुकुर पनि काली होला, कुकुर पनि काली नै होला।
हजुर काली नि। ए डोको बुन्ने अरे। यसको के चोया काटेर है कसरी बुन्छ? यस्तै हो, चोया चाहिँ काट्ने। अनि टुप्पी मात्र फुटाउँछ?
हजुर
टुप्पी मात्र किन? ए यहाँ कतिवटा खोला मिसिएको छ?
तिनवटा।
तिनवटा। यसले चाहिँ फुटाउने? ए खतरा गरी फुटाउने रहेछ त है। वाउ। ए फुटाउने आइडिया त खतरा रहेछ त। कसले सिकाएको?
आइडिया खतरा छ नि,
कसले सिकाउनु भएको यो?
सिकाउनु पर्छ र।
अरूले देखेर, बाबाहरूले गरेको देखेर गरेको हो।
पोल्यो यस्तो तातो अनि
मासरा।
ल जा ल। यो कति दिन भयो अरे बिहाको भाइ?
2 दिन
2 दिन। ए यहीँ बिहाको?
हिजो परबाट बोकेर ल्याएको।
ए कस्तो राम्रो रहेछ है। कि तिमी हामीसित जाने हो?
हजुर उता
उता जाने हो? अँ।
के गर्नु जाने
ए यिनीहरूको नाम चाहिँ के के अरे?
बार्नेहरू
दुनेरी,
ढुङ्ग्रो दारू मन्दनी मन्दनी
ढुङ्ग्रो, डाडु, हजुर मन्दानी। अनि यो चाहिँ के हो? यो कस्तो राम्रो के भाइ?
त्यही त मजा।
यसको नाम के अरे? लुक्टा, लोकटा। यो के को बनाएको? ए रुखकै। अब तिमी यहाँ कहिलेसम्म बस्ने?
15 गतेसम्म बस्छ।
15। अब अनि कहाँ जान्छौ? ए ल
तपाईँको 20को भन्ने 20को भन्ने त्यो निकाल्नु पर्ने त्यहाँ माथि पार्टी खाने।
हजुर। ए ल, ए ल बाई गयौँ है त।
ए हुन्छ।
बाई बाई गरिदेऊ न त। ल बाई बाई, राम्रोसँग बस है त, धन्यवाद है। ल अब चाहिँ हामी उसको गोठलाई छोडेर जाँदैछौँ।
यस्तो झर्ना।
है मान्छेलाई यस्तो दुःख छ कि। यो चाहिँ सुङदेल, तर यो गाउँको नाम चाहिँ मलाई थाहा छैन गाइस एक्ज्याक्टली के हो। यहाँनिर चाहिँ एउटा स्कुल पनि रहेछ। यो गाउँको नाम के हो नानी हो? बोयो सुङदेल, बोयोटार सुङदेल हो नि यता है? ए हो। अनि कहाँ पढ्छौ तिमीहरू? कहाँ हो त्यो स्कुल, कहाँ छ? ए त्यो परको स्कुल। ए अनि कहाँ हिँडेको? घर चाहिँ कहाँ हो र? ए कति कतिमा पढ्छौ? ए हो, तिमीहरू त कस्तो ज्ञानी ज्ञानी रहेछौ है। ल
Give me flower.
देऊ एउटा, देऊ देऊ दादालाई फ्लावर। अचेल पनि पाइन्छ?
Thank you.
कहाँबाट टिपेको?
Wow, it's nice flower.
बाक्सीलाई यतैबाट जाने हो?
लुडेर जाँदा पुगिन्छ? ऊ चाहिँ सुङदेल चाहिँ। Thank you.
ल बाई बाई गरिदेऊ न।
कति राम्रो हो तिमी।
Bye bye. ल है, यो चाहिँ साकेला थान तपाईँहरू देख्न सक्नुहुन्छ। बरको मुनि कस्तो दामी तरिकाले बसेको रहेछ।